मैले पहिले के भने पूर्वबाट जङ्गबहादुर आयो, कुनै पनि पार्टीको मान्छे नभए हुनाले मलाई भन्छन् मान्छेहरू, तँ कृष्ण प्रसाद भट्टराईको सल्लाहकार भइसकेको मान्छे दुर्गा प्रसाई जस्तो नपढ्या मूर्खको पछि किन लाग्यो, यो प्रतिगमन भएन भनेर। मैले भन्न थालेँ मूर्खले गर्ने हो, कसैले घमण्ड गर्नु पर्दैन। म काङ्ग्रेसको सदस्य हुँ, एमालेको सदस्य हुँ। देश लुट्न आएका रहेछन्, देश लुटे, हामीलाई बर्बाद बनाए, हामी नाङ्गै भयौँ, जनता नाङ्गै भयो। यिनीहरू के भन्छ भनेदेखि चाहिँ मोटाए। र तपाईँ हामीलाई के भन्दै गयो भने राजाहरूले लुटे, राजाहरूले सिद्ध्याए, हामीलाई गरिब बनायो, राजा लखेट्न पाइयो भने तपाईँहरूलाई सब उन्नत बनाइदिन्छु भने, तर समुन्नत को भए? उनीहरू भए, तपाईँ भएन। पृथ्वीनारायण शाहले के पढेको थियो, जङ्गबहादुरले के पढेको थियो? अनि मैले पहिले के भने र त्यसकारण त्यो भन्दाखेरि चाहिँ मूर्खको पछि होइन, मूर्खले गर्ने हो। हामी ताली बजाउँदै गए, यिनले लुट्दै गए, हामीले माला लाउँदै गए। र त्यस कारण मैले सुन्दैछु जो मान्छेले 18,000 मान्छे मार्यो, गाउँ बस्ती उजाड बनायो, त्यो अहिले के त भनिदिन्छ नि गणतन्त्रको राष्ट्रपिता भनेर तपाईँहरू 3 गते के गर्दै हुनुहुन्छ, उसलाई अभिवादन गर्दै हुनुहुन्छ यही दमक झापामा। अनि मैले एउटा इन्टरभ्यूमा के भनिदिएको थिएँ भने सबैभन्दा मूर्ख मान्छे त्यही झापामा बसेका रहेछन्, ती गरे राष्ट्रपिता हुन्छ र यो त गणतन्त्रको पिता हुन्छ। कि उर्स स्वार्नीको नाम गणतन्त्र भइदियो भए त गणतन्त्रपति पिता के के हुन्थ्यो हेर्नुहोस्। अझै पनि झुक्क्याउन सक्छ कि भनेर एउटा राज्यमा ठुलो ठग रहेछ, ठग, त्यो ठग ठग्छ भन्ने कुरा के त राजाको दरबारमा पुगेछ। पुगिसकेपछि तपाईँ मलाई पनि ठग्छ त भन्दा त्यसले त ठग्छ सरकार, ल त्यसलाई बोलाऊ भनिसकेपछि राजाले बोलाइयो त्यो ठगलाई, ठगलाई बोलायो। ठगलाई बोलाइसकेपछि अनि ए तिमी ठग्दै हिँड्छौ रे हो भने सरकार मेरो त पेसा सरकार, म त ठग्छु ठग्छु, ल मलाई पनि ठग्छौ भने ठग्छु, ल ठग त भन्दा उसले भन्न थालेछ सरकार राजालाई ठग्नु त त्यसै हुँदैन, किताब लिएर आउनुपर्छ। घरमा किताब पर्यो, त्यसै मैले ठग्न थालेँ, म जेल जान्छु। घरमा किताब परेको हुनाले घरमा श्रीमती सुत्केरी छ, त्यो सुत्केरी खर्च 5,000 रुपियाँ छाड्छु अनि त्यो किताब लिएर आउँछु भइसकेपछि त्यो 5,000 रुपियाँ लिएर गयो। अनि भाइ बहादुरले भने तँलाई ठग्यो हो, त्यस्तै ठग्न भनेर अब तपाईँ हाम्रो समक्ष अनेक अनेक बहाना गरेर आएका छन्। प्रत्येक तपाईँ हामी अब जनकारवाहीमा अगाडि बढ्नुपर्छ। राजा पाछेलाई खेदे जस्तो खेद्नुपर्छ, शेख हसिनालाई खेदे जस्तो खेद्नुपर्छ, अब जनअदालत अगाडि आउनुपर्छ। त्यसकारण साथीहरू म के भन्छु भने केपी ओलीजी, उहाँ शिलान्यास ओली, शिलान्यास ओली र उद्घाटन ओली, सिद्ध बाबा मन्दिर उहाँले चाहिँ अस्ति उद्घाटन गर्नुभयो भनिदिनु भयो, अझ एक वर्ष लाग्छ त्यो सिद्धिनलाई। आज आएर टावर हेर्नुहोस्, टावर हेर्नु गिरिबन्धु भनेपछि अनि मलाई एउटा कहावत छ, भात बिग्रिएपछि जाँड हुन्छ रे, मान्छे बिग्रिएपछि कम्युनिस्ट हुन्छ रे साथीहरू। त्यस कारणले आज आएर के भइराखेको छ भने तपाईँ हामी सोझा सिधालाई दिन प्रतिदिन गरिब बनाए, धनी बन्दै गए। आज म तपाईँहरूको समक्ष भन्छु, केपी ओलीको के हैसियत थियो, केपी ओलीलाई प्रत्यक्ष देख्ने मान्छेहरू यहाँ हुनुहुन्छ। आज केपी ओलीको के हैसियत थियो र उसको बिजनेस के हो, शेरबहादुर देउबाको बिजनेस के हो र यिनीहरू 12-15 रोपनी कम्पाउन्ड बस्ने बिजनेस के, केपी ओलीले 3 करोडको घडी लाउने बिजनेस के, 1 लाखको जुत्ता लाउने बिजनेस के, तपाईँ हामीले खोज्नुपर्छ। अब यिनीहरूले यो देश लुटेको पैसा यिनीहरूको राष्ट्रियकरण गर्नुपर्छ र यो देश चल्छ। तपाईँ दिन प्रतिदिन गरिब हुने, दिन प्रतिदिन धनी हुने कसरी भयो, यो कुरा भयो कसरी? त्यसमा प्रत्येक जनता हामी सचेत हुनुपर्छ। प्रत्येक नागरिक यिनीहरूलाई सेवा गर्ने अग्रगमन, यिनीहरूको सेवा गर्न थाले प्रतिगमन हेर्नु यिनीहरूले जानेको छ हेर्नु। र त्यसका राजालाई देखाए, राजाले सत्यानाश पारेर प्रतिगमन भइसकेपछि राजासँग लिँदाखेरिको अवस्था मात्रै भइदिए भने हुन्थ्यो भनेपछि आज जनता दिन प्रतिदिन खान नपाउने हो भने यिनीहरू धनी हुने कस्तो व्यवस्था ल्याए त। आज साँच्चै गरी भन्नुपर्दा तपाईँहरूलाई कता कता कौतूहल लागेको होला, कृष्ण प्रसाद भट्टराईको सल्लाहकार भइसकेको मानिस यो आज दुर्गा प्रसाईको अभियानमा किन लाग्यो?
हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ र त्यस पछाडि हाम्रो भिडियो प्रदर्शन हुनेछ। म यो समयमा हाम्रा आजका विशिष्ट अतिथि।
स्वागत नेपालज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, मेरा पत्रकार मित्रहरू र यस भेगका महिला तथा सज्जनवृन्द, आज मैले यस अभियानको तर्फबाट बोल्न पाउँदा म अत्यन्त हर्षित भएको छु। मेरा एनाउन्सर मित्रले के भनिदिनु भयो भने म कृष्णप्रसाद भट्टराईको सल्लाहकार त हुँ, तर म कानुनी सल्लाहकार होइन, म साधारण सल्लाहकार हुँ, त्यसो म कानुनी सल्लाहकार होइन। मित्रहरू, आज साँच्चै गरी भन्नुपर्दा तपाईहरुलाई कता कता कौतूहल लागेको होला, कृष्णप्रसाद भट्टराईको सल्लाहकार भइसकेको मानिस यो आज दुर्गा प्रसाईको अभियानमा किन लाग्यो? तपाईहरुलाई कौतूहल लाग्न सक्छ, कुनै स्वार्थमा लाग्यो कि के गर्न लाग्यो? र त्यसकारण मेरो इतिहास तपाईहरुले हेर्नुभयो भने म प्रधानमन्त्रीको कान फुक्ने भइसकेको मान्छे, मेरो बसाइ हेर्नुहोस् काठमाडौँमा। म 40 सालदेखि म गाडीमा कृष्णप्रसाद भट्टराई लिएर हिँड्ने मान्छे, मेरा गाडीमा बस्ने मान्छेहरू आज दुई चारवटा महल र दुई चारवटा गाडीहरू भयो। जतिखेर म पजेरोमा हिँड्थेँ, आज म मारुति कारमा हिँड्छु। इमान्दारीको पाठ त्यो हो। र त्यस कारणले मलाई के लाग्यो त भन्नुहुन्छ भने अब पार्टी पार्टी रहेन, नेपाली हतेौडामा नेकपा एमाले जिन्दाबाद, भोट केमा रुखमा। अब यहाँ कोही पनि पार्टीको चाहिँ माननीय छैन साथीहरू, त्यो जम्मै वर्णशङ्कर हो, कसैले घमण्ड गर्नु पर्दैन। म काङ्ग्रेसको सदस्य हुँ, एमालेको सदस्य हुँ। यी चारैतिर बसेर देश लुट्न आएका रहेछन्। देश लुटे, हामीलाई बर्बाद बनाए, हामी नाङ्गै भयौँ, जनता नाङ्गै भयो। यिनीहरू के भन्छ भनेदेखि चाहिँ मोटाए। र त्यसकारण तपाईँहरूलाई उपहार के दिएछ? गिरी बन्धु उपहार दिए। गरिब जनताको अघि लिएर 3 अरबको टावर बनाइदिए। त्यो टावरको सद्दा यहाँ एउटा चाहिने ठुलो उद्योग भइदिएको भए आज के जनता बाहिर विदेशी पर्थ्यो, पर्दैन थियो। को केपी ओलीजीको करतुत हेर्नुहोस्, अरबौँ खरबौँको के त भनेदेखि चाहिँ नि गिरिटी बन्धु। आज आएर हामीले निरङ्कुश राजतन्त्र फ्याल्नको लागि केपी लगायत, केपी ओली लगायत हामी सबै जेल बसेको हौँ, जेल बसेको हौँ। के भनेर भने बोल्न पाइएन भनेर, लेख्न पाइएन भनेर। अब अहिले आएर के त भने त्यही मानिस आयो, आइसकेपछि कुरा के हो त, अब आएर के हो त भने बोल्न पाइयो तर खान पाइएन। त्यो बेला खान पाइन्थ्यो, बोल्न पाइँदैन थियो। तर आएर एउटा नागरिक मेरो देशको प्रधानमन्त्रीको क्याम्बोडियामा के छ त पैसा छ भन्दा त्यो जेल जानुपर्ने, हेर्नुहोस् जेल जानुपर्ने। यिनीहरूले 250 वर्ष पुरानो राज संस्था, 250 वर्ष पुरानो विरासत बोकेको राज संस्था फ्याँके। र तपाईँ हामीलाई के भन्दै गयो भने राजाहरूले लुटे, राजाहरूले सिद्ध्याए, हामीलाई गरिब बनायो, राजा लखेट्न पाइयो भने तपाईँहरूलाई सब उन्नत बनाइदिन्छु भने, तर समुन्नत को भए त उनीहरू भए, तपाईँ भएन। म अब कुनै पनि पार्टीको मान्छे नभए हुनाले मलाई भन्छन् मान्छेहरू, तँ कृष्णप्रसाद भट्टराईको सल्लाहकार भइसकेको मान्छे दुर्गा प्रसाई जस्तो नपढ्या मूर्खको पछि किन लाग्यो, यो प्रतिगमन भएन भनेर। मैले भन्न थालेँ मूर्खले गर्ने हो। पृथ्वीनारायण शाहले के पढेको थियो, जङ्गबहादुरले के पढेको थियो? अनि मैले पहिले के भने भने पूर्वबाट जङ्गबहादुर उदायो र त्यसकारण त्यो भन्दाखेरि चाहिँ मूर्खको पछि होइन, मूर्खले गर्ने हो। हामी ताली बजाउँदै गए, यिनले लुट्दै गए, हामीले माला लाउँदै गए। र त्यसकारण मैले सुन्दैछु जो मान्छेले 18,000 मान्छे मार्यो, गाउँ बस्ती उजाड बनायो, त्यो अहिले के त भनेदेखि चाहिँ नि गणतन्त्रको राष्ट्रपिता भनेर तपाईँहरू 3 गते के गर्दै हुनुहुन्छ, उसलाई अभिवादन गर्दै हुनुहुन्छ यही दमक झापामा। अनि मैले एउटा इन्टरभ्यूमा के भनिदिएको थिएँ भने सबैभन्दा मूर्ख मान्छे त्यही झापामा बसेका रहेछन्, ती गऱ्यो राष्ट्रपिता हुन्छ र यो चाहिँ गणतन्त्रको पिता हुन्छ। कि उर्स स्वार्नीको नाम गणतन्त्र भइदियो भए त गणतन्त्र पति पिता के के हुन्थ्यो हेर्नुहोस्। अझै पनि झुक्क्याउन सक्छ कि भनेर एउटा राज्यमा ठुलो ठग रहेछ, ठग, त्यो ठग ठग्छ भन्ने कुरा के त राजाको दरबारमा पुगेछ। पुगिसकेपछि तपाईँ मलाई पनि ठग्छ त भन्दा त्यसले त ठग्छ सरकार, ल त्यसलाई बोलाऊ भनिसकेपछि राजाले बोलाइयो त्यो ठगलाई, ठगलाई बोलायो। ठगलाई बोलाइसकेपछि अनि त ए तिमी ठग्दै हिँड्छौ रे हो भने सरकार मेरो त पेसा सरकार, म त ठग्छु ठग्छु।
ल मलाई पनि ठग्छ भने ठग्छु, ल ठग त भन्दा उसले भन्न थालेछ, सरकार राजालाई ठग्नु त त्यसै हुँदैन, किताब लिएर आउनुपर्छ। घरमा किताब पर्यो, त्यसै मैले ठग्न थालेँ, म जेल जान्छु। घरमा किताब परेको हुनाले घरमा श्रीमती सुत्केरी छ, त्यो सुत्केरी खर्च 5000 रुपियाँ छाड्छु अनि त्यो किताब लिएर आउँछु भनिसकेपछि त्यो 5000 रुपियाँ लिएर गयो। अनि भाइ बहादुरले भने तँलाई ठग्यो हो, त्यस्तै ठग्न भनेर अब तपाईँ हाम्रो समक्ष अनेक अनेक बहाना गरेर आएका छन्। प्रत्येक तपाईँ हामी अब जनकारवाहीमा अगाडि बढ्नुपर्छ। राजा पाछेलाई खेदे जस्तो खेद्नुपर्छ, शेख हसिनालाई खेदे जस्तो खेद्नुपर्छ, अब जनअदालत अगाडि आउनुपर्छ। त्यसकारण साथीहरू म के भन्छु भने केपी ओलीजी, उहाँ शिलान्यास ओली र उद्घाटन ओली, सिद्ध बाबा मन्दिर उहाँले चाहिँ अस्ति उद्घाटन गर्नुभयो भनिदिनु भयो, अझ एक वर्ष लाग्छ त्यो सिद्धिनलाई। आज आएर टावर हेर्नुहोस्, टावर हेर्नु गिरिबन्धु भनेपछि अनि मलाई एउटा कहावत छ, भात बिग्रेपछि जाँड हुन्छ रे, मान्छे बिग्रेपछि कम्युनिस्ट हुन्छ रे साथीहरू। त्यस कारणले आज आएर के भइराखेको छ भने तब हामी सोझा सिधालाई दिन प्रतिदिन गरिब बनाए, धनी बन्दै गए। आज म तपाईँहरूको समक्ष भन्छु, केपी ओलीको के हैसियत थियो, केपी ओलीलाई प्रत्यक्ष देख्ने मान्छेहरू यहाँ हुनुहुन्छ। आज केपी ओलीको के हैसियत थियो र उसको बिजनेस के हो, शेरबहादुर देउबाको बिजनेस के हो र यिनीहरू 12-15 रोपनीको कम्पाउन्ड बस्ने बिजनेस के, केपी ओलीले 3 करोडको घडी लाउने बिजनेस के, 1 लाखको जुत्ता लाउने बिजनेस के, तपाईँ हामीले खोज्नुपर्छ। अब यिनीहरूले यो देश लुटेको पैसा यिनीहरूको राष्ट्रियकरण गर्नुपर्छ र यो देश चल्छ। तपाईँ दिन प्रतिदिन गरिब हुने, दिन प्रतिदिन धनी हुने कसरी भयो, यो कुरा भयो कसरी? त्यसमा प्रत्येक जनता हामी सचेत हुनुपर्छ। प्रत्येक नागरिक यिनीहरूलाई सेवा गर्ने अग्रगमन, यिनीहरूको सेवा गर्न थाले प्रतिगमन हेर्नु यिनीहरूले जानेको छ हेर्नु। र त्यसका राजालाई देखाए, राजाले सत्यानाश पारेर प्रतिगमन भइसकेपछि राजासँग लिँदाखेरिको अवस्था मात्रै भइदिए पनि हुन्थ्यो भनेपछि आज जनता दिन प्रतिदिन खान नपाउने हो भने यिनीहरू धनी हुने कस्तो व्यवस्था ल्याएछ। त्यसमा हामी भोट हाल्दै गयौँ, यिनीहरू झुक्क्याउँदै गए, अनि हामी एमाले बन्यौँ, कोही काङ्ग्रेस बन्यौँ, कोही के बन्यौँ, कोही के बन्यौँ। त्यसका अहिलेको परिप्रेक्ष्यमा अब यो देशलाई कसको खाँचो छ भने दुर्गा प्रसाईको खाँचो छ। र त्यसका तपाईँ हामी के त, म तपाईँहरूलाई भन्छु, जसले जे भन्नुहोस् हामी एकबद्ध हौँ। अब जनक्रान्तिको बेला आएको छ, यिनीहरूलाई मजासँग घिसार्दै के त सडकमा ल्याउने दिन तुरुन्तै आएको छ। र त्यसकारण यिनीहरू त कस्तो भयो भन्नुहुन्छ भने कोरोना भाइरस भन्दा पनि डबल भाइरस, जुकाले पनि रगत चुसिसकेपछि पेट अगाइसकेपछि छोड्छ, तर यिनीहरू नछोड्ने। हेर्नु चारैतिर बसेर खाने। आज केबल कार हेर्नुहोस्, त्यहाँ केबल कार अहिले माथि पाथी भरेको केबल कार हिजो एउटा आएको छ, भिडियो आएको छ, 6-8 लाखको जग्गालाई 26 करोड मूल्याङ्कन गरेछ। त्यो 26 करोड मूल्याङ्कन गरेर केबल कार चाहिँ थुतेको भए आज अनि त्यसको आइपी हामी किन्दा हामी कहाँ पुग्छौँ? आज सहकारी ठगी ठगहरू ठुल्ठुला ठाउँमा पुगेका छन्, त्यसका पछि जनता लागेका छन्। त्यसकारण अब हामी के त कसस हुनु परेको छ। एउटा चाहिँ नि घर शून्य छ, बस्ती शून्य छ, घरमा बसेका बुढाबुढी बसिराखेका छन्, छोरो बाकसमा फर्किने हो कि केमा फर्किने हो, त्रास छ। त्यसकारण यो दयनीय अवस्थाबाट मुक्ति पाउनको लागि प्रत्येक नागरिक अब सडकमा उत्रिनु पर्यो। स्वागत नेपालजीले भने जस्तो के त भनेदेखि चाहिँ नि अब सुत्ने बेला छैन, न त हाम्रा सन्ततिले भोलि सराप्नेछन् हामीलाई। त्यसकारण अबको अभियानमा, दुर्गा प्रसाईको अभियानमा हामी लाग्ने हो। त्यसकारण पूर्वबाट सुरु भएको छ। मैले भनेको थियो पहिले, मैले सुरुमै के भने पूर्वबाट जङ्गबहादुर उदायो भनेर। र त्यसकारण यस अभियानमा हामी सबै लागौँ, किनभने यो पछि बोल्ने मान्छेले धेरै समय पाउँदैन, धेरै गफ सुनाएर पनि के गर्ने, काम गरेर देखाउने बेला आएको छ। त्यसकारण सबै यो वेदीमा अगाडि बढौँ र एउटा प्रतिज्ञा के गरौँ भनेदेखि चाहिँ यो व्यवस्था यदि रह्यो भने नेपाली हामी रौला कहाँ नेपालै नरहे, नेपाली हामी रौला कहाँ नेपालै नरहे, र हामी तुरुन्तै भूतपूर्व नेपाली हुन्छौँ। हामी हिजो जस्तो भुटानीको जस्तो मेरो त्यहाँ घर थियो भने यहाँ तपाईँहरूले त्यो भन्न पर्ने दिन आउँछ। त्यहाँ प्रत्येक मान्छे अब सुत्ने होइन, अब कसस भएर अगाडि बढ्ने बेला आएको छ। र यिनीहरूलाई एक एक गरी एक एक जनताले तपाईँहरूलाई म सुरुमा भनिदिएको छु, पर्सि के को जनहत्या दिवस पनि जनआन्दोलन दिवस हुन्छ। कति मान्छे मर्यो? 8859 त काङ्ग्रेस मार्यो। त्यत्तिकै के त भनिदिन्छ एमाले मार्यो, साधारण जनता मार्यो, स्वास्नीको भित्र लोग्नी काटिदियो। अनि त्यति गएर के त भोट माग्न जान सक्ने कुतत्वहरूलाई अब ढुङ्गाले हान्नुहोस्। त्यस कारणले म साथीहरू यहाँ चिड पनि आयो, म सरी भन्छु। र त्यस कारणले अब हामी सबै एकै भएर के त दुर्गा प्रसाईको अभियानमा हामी अगाडि बढौँ। म चाहिँ यो त दुर्गा प्रसाई म भन्छु जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। धन्यवाद।
धन्यवाद छ हाम्रो विशिष्ट अतिथि खेमराज सेराडाईज्यूलाई। अब अघि नै हामीले उद्घोष गरे अनुसार अबको कार्यक्रम हाम्रो 30 मिनटको भिडियो प्रदर्शन दृश्य अवलोकन भन्ने छ।